फ्यामिली मेम्बरलाई स्वागत छ। हामी यस प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट इन होम रेमेडियलको जर्नीको अलमोस्ट इन्डिङ फेजमा छौँ। म्याक्सिमम 2 देखि 3 वटा रेमेडीको अझै हामी सेक्सनहरूलाई लर्न गर्दै, सेसनलाई इन्जोय गर्दै, then हामी रिपोर्टिङको पार्टमा प्रवेश गरेर हाम्रो जर्नी पहिलो लेभलमा कम्प्लिट हुन्छ। त्यसपछि तपाईँहरूको प्र्याक्टिकल असाइनमेन्ट त्यो चलिरहन्छ। आज हामी ट्रिटमेन्ट गर्ने कुरा गर्दैछौँ एलिमेन्टको र डाइरेक्सन। नर्मली ट्रेडिसनल वास्तु कन्सल्ट्यान्टहरूको काम गर्ने तरिकामा यो एलिमेन्ट र डाइरेक्सनलाई सेपरेटली ट्रिट गर्ने पार्ट तपाईँ कसैको पनि घरमा योभन्दा अगाडि कहीँ पनि ट्रिटमेन्ट कसैसँग पनि यदि गराउनु भएको छ या कसैको सम्पर्कमा जानुभएको छ भने यो पार्ट त्यहाँ तपाईँको अलमोस्ट धेरैजनाको मिसिङ हुन्छ। यहाँ यसको मान्यता के छ, जुन पाँचवटा एलिमेन्ट र त्यस पाँचवटा एलिमेन्टभित्र 16 डिरेक्सन्स, पाँचवटा एलिमेन्टभित्र जुन 16वटा डाइरेक्सन छ। सपोज हामी यहाँ हेर्दैछौँ यो डाइरेक्सन। अब यदि हामी वाटर एलिमेन्टको कुरा गर्ने हो भने, त वाटर एलिमेन्ट स्टार्ट कहाँबाट हुन्छ? एनएनडब्लूबाट स्टार्ट हुन्छ र वाटर एलिमेन्ट गएर इन्ड कहाँ हुन्छ? एनईमा इन्ड हुन्छ। त यो एरिया एलिमेन्ट वाइज हेर्नु पर्दा वाटर एलिमेन्टको हो, ठिक छ। र डाइरेक्सन वाइज हेर्नु पर्दा यहाँ चारवटा डाइरेक्सन पर्छ, चारवटा डाइरेक्सन पर्छ। यसमा के छ मान्यता, कुनै पनि एक्टिभिटी जुन एक्टिभिटीले एनर्जी ड्रेन हुन्छ, सिम्पल कुरा छ, टेक्निकल कुरा छ, हामी एकपटक सुन्ने बित्तिकै मजाले बुझ्छौँ। हाम्रो जति पनि लाइफको एक्टिभिटी छ हामी त्यही 16 डाइरेक्सनमा कहीँ न कहीँ गरिरहेको छौँ। त्यही पाँचवटा एलिमेन्टमा कुनै न कुनै एलिमेन्टमा हाम्रो सबै कामहरू चलिरहेको छ। खाने एक्टिभिटी कहीँ भइरहेको छ, पकाउने एक्टिभिटी कहीँ भइरहेको छ, वासरुम टोयलेटको एक्टिभिटी कहीँ भइरहेको छ, डस्टबिन राख्ने एक्टिभिटी कहीँ भइरहेको छ। यही 16 डाइरेक्सन र पञ्चतत्त्वभित्रको कुनै न कुनै एरियामा भइरहेको छ। त हामी डाइरेक्सनलाई र एलिमेन्टलाई बुस्ट कति बेला गर्ने, एम्पावर कति बेला गर्ने? एम्पावर भन्नाले एनर्जीलाई बढाउनको लागि हामी केही एफर्ट लगाउनु। त एनर्जी बढाउनको लागि यो एफर्ट लगाउने कुरा कति बेला हुन्छ त जब कुनै पनि रेसिडेन्सियल प्रोपर्टीमा, जब कुनै पनि घरमा लामो समयदेखि, एउटा सर्टेन डाइरेक्सनमा, जुन डाइरेक्सन कुनै न कुनै एलिमेन्टभित्र पर्छ, यदि कुनै सर्टेन डाइरेक्सनमा 2 साल, 4 साल, 5 सालदेखि एनर्जी ड्रेन गर्ने, नेगेटिभ एनर्जी प्रड्युस गर्ने, ऊर्जा घटाउने अथवा नकारात्मक ऊर्जा बढाउने यदि एक्टिभिटी कहीँ सञ्चालन भएको छ भने त्यस्तो डाइरेक्सन र त्यस्तो एलिमेन्टलाई हामीले त्यस एक्टिभिटीको ट्रिटमेन्ट गर्नु बेग्लै कुरा हो। यसलाई मजाले बुझ्नु होला, एक्टिभिटीको ट्रिटमेन्ट गर्नु बेग्लै कुरा हो। जस्तै फर इक्जाम्पल यो वाटर एलिमेन्ट हो त नर्थमा मैले के गरेँ, कसैले किचन राखेको छ, ध्यानले बुझ्नु होला, नर्थमा किचन छ र उसको 10 सालदेखि नर्थमा किचन छ, 10 इयर भयो, त्यो मान्छे 10 सालदेखि आफ्नो नर्थ डाइरेक्सनमा किचन राखेको छ। अब उसले वास्तु गरायो त तपाईँ के गर्नुहुन्छ? नर्मल कन्सल्टेन्टले के गर्छ, वाटर एलिमेन्टमा किचन छ भने उसले गएर किचनको ट्रिटमेन्ट गरिदिन्छ। त किचनको ट्रिटमेन्ट त तपाईँ आज गर्नुभयो, तर 10 सालदेखि जुन त्यो डाइरेक्सनमा वाटर एलिमेन्टमा जुन फायर एलिमेन्ट थियो, जसको कारणले घरको वाटर र फायर दुवै कमजोर परेको छ, त 10 सालदेखि जुन एनर्जी क्ल्यास भएको छ त्यसलाई आज ट्रिट गर्ने बित्तिकै त्यो सराउन्डिङको, त्यो ल्यान्डको एनर्जी, जियोप्याथिक एनर्जीमा इमिडिएट ग्रोथ आउँदैन, एनर्जी एनह्यान्स गर्दैन। त मानौ मैले किचनको ट्रिटमेन्ट गरेँ, तर त्यो सँगसँगै यो किचन जुन डाइरेक्सनमा थियो त्यस डाइरेक्सन र त्यो डाइरेक्सनको एलिमेन्ट दुवैलाई एम्पावर गर्नुपर्छ, दुवैको ऊर्जालाई बुस्ट गर्नुपर्छ। किचनको ट्रिटमेन्ट बेग्लै भयो, त्यो सँगसँगै एलिमेन्टलाई बुस्ट गर्नु पर्यो, डाइरेक्सनलाई बुस्ट गर्नु पर्यो। अर्को इक्जाम्पल हामीले यसलाई गहराइले बुझ्नु होला। यो साउथ वेस्ट र साउथ साउथ वेस्ट, यो दुवै अर्थ एलिमेन्ट हो। अर्थ एलिमेन्टको जम्मा दुईटा डाइरेक्सन छ। त अर्थ एलिमेन्टको दुईटा डाइरेक्सन छ र कुनै व्यक्तिले आफ्नो घरमा साउथ वेस्टमा 15 सालदेखि उसले यहाँ अन्डरग्राउन्ड वाटर ट्याङ्क, साउथ वेस्टमा उसले अन्डरग्राउन्ड वाटर ट्याङ्क राखेको छ अथवा सेप्टिक ट्याङ्क राखेको छ। त अन्डरग्राउन्ड वाटर ट्याङ्क भन्नाले के? पानीको स्टोरेज। अब यो एन्टी एलिमेन्टमा आयो, यसले के गर्यो त 15 सालदेखि यो अर्थ एलिमेन्टको एनर्जीलाई कमजोर बनाएको छ। अब तपाईँ त्यो घरमा जानुभयो, एनालाइसिस गर्नुभयो र तपाईँ फाइन्डिङ गर्नुभयो कि यहाँ साउथ वेस्टमा अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क छ, यसको ट्रिटमेन्ट गर्नुपर्छ। अब तपाईँले ट्रिटमेन्ट यसलाई गरिदिनु भयो। त ट्रिटमेन्ट गरिसकेपछि आजदेखि त्यो भाइब्रेसनलाई तपाईँको ट्रिटमेन्टले रोक्छ, मिनिमाइज गर्छ। तर 15 सालदेखि जुन एन्टी एनर्जी त्यो चारैतिर फैलिएको छ, त्यो ल्यान्डको ऊर्जालाई जुन कमजोर बनाएको छ, जुन डाइरेक्सनको स्वभावलाई कमजोर गरेको छ 15 सालदेखि, त त्यो अहिलेको ट्रिटमेन्टले त्यो 15 वर्षको कमजोर ऊर्जालाई यसले एम्पावर त गर्दैन नि। यसको लागि हामीलाई यो सेप्टिक ट्याङ्क अथवा अन्डरग्राउन्ड वाटर ट्याङ्कको ट्रिटमेन्ट सँगसँगै यो जुन डाइरेक्सन र जुन एलिमेन्टमा छ त्यस डाइरेक्सन अथवा एलिमेन्टको पनि ऊर्जालाई एम्पावर गर्नुपर्छ। कन्सेप्ट क्लियर भइरहेको छ? गर्नु के छ? नर्मल मान्छे कसैको पनि तपाईँको घरमा आएको होला भने उसले यदि कुनै एक्टिभिटी एन्टी भएको होला भने उसले एन्टी एक्टिभिटीको ट्रिटमेन्ट गरेर गएको होला, त्यसले पुग्दैन। हामीलाई अब एक्स्ट्रा एनर्जी पनि चाहिन्छ त्यो डाइरेक्सनलाई र एलिमेन्टलाई बुस्ट गर्न। कन्सेप्ट क्लियर छ, तर यो सुपर कन्सेप्ट, यसले इफेक्टिभ रिजल्ट दिन्छ। अर्को कुरा ध्यानमा राख्नुहोस्, अर्को कुरा के ध्यानमा राख्नुहोस्, मिनिमम एभ्री 10 इयरको डिफरेन्समा, एभ्री 10 इयरको डिफरेन्समा तपाईँलाई पाँचवटै एलिमेन्टलाई बुस्ट गर्नको लागि एलिमेन्ट बुस्ट गर्ने मेटेरियल जमिन मुनि आफूले पनि र आफ्नो आउने सन्ततिलाई पनि भन्नुपर्छ कि बाबु घर मैले बनाइदिएँ, प्रत्येक 10 वर्षमा यो एलिमेन्टलाई बुस्ट गर्ने मेटेरियल जमिन मुनि एउटा सर्टेन तिथिमितिमा सेट गर्दै जाने। Element boost normally every 10 इयरमा यदि तपाईँ हामी गर्दै गयो भने सारा खेल के छ, सारा खेल कहाँ लुकेको छ भने जुन हामी ट्रिटमेन्ट गर्छौँ त्यसबाट जुन भाइब्रेसन क्रिएट हुन्छ र त्यो भाइब्रेसन क्रिएट भइसकेपछि त्यो भाइब्रेसन जब तपाईँ हामी आफ्नो फ्यामिलीको साथ त्यस घरमा राति सुत्छौँ र राति सुतेको बेलामा जुन हाम्रो अवचेतन मनको फ्रिक्वेन्सी कनेक्ट हुन्छ त्यो एलिमेन्ट र त्यो डाइरेक्सनसँग, र त्यति बेला जुन प्रोग्रामिङ डिफाइन हुन्छ त्यही प्रोग्रामिङले सारा खेल खेल्छ, सारा खेल त्यही हो। त यो होइन कि तपाईँ हामीले एकपटक वास्तुको घरमा रेमेडी गरिसकेपछि पुरा जीवन हामीले अब वास्तुको लागि हेर्नु पर्दैन, होइन। किनकि जुन रेमेडी तपाईँ राख्नुहुन्छ जमिन मुनि, जस्तै कुनै कुनै रेमेडी लाइफ टाइम हुन्छ र कुनै कुनै रेमेडी जस्तै मेटलको रेमेडी लाइफ टाइम हुँदैन। मेटलको रेमेडी तपाईँको के हुन्छ भने जुन तपाईँ डोर क्लोज गर्नुहुन्छ, डोर ओपन गर्नुहुन्छ, त्यो एकपटक गरेपछि 15-20 सालसम्म जान्छ। तर जुन तपाईँ मेटलबाट एलिमेन्ट र डाइरेक्सनलाई बुस्ट गर्नुहुन्छ त्यो एभरेजमा 10 सालमा त्यसको सारा मेकानिजम कम्प्लिट भइहाल्छ। त नर्मली त्यतिकै पनि हामी घरको इन्टेरियरमा 5 वर्ष 10 वर्षमा लाखौँ रुपियाँ खर्च गर्छौँ इन्टेरियरमा, बाहिरको डिजाइनले।
जुन बाहिरको डिजाइनले धेरै कम प्रभाव पार्छ हाम्रो माइन्डलाई, तर जुन भाइब्रेसनल र एनर्जी जुन क्रिएट हुँदैछ त्यसको धेरै बढी इम्प्याक्ट हुन्छ। त यो ट्रिटमेन्ट, किनकि तपाईँको सराउन्डिङमा छिमेकीको कन्स्ट्रक्सन्स, गभर्मेन्टको कन्स्ट्रक्सन्स, ठुलो ठुलो बिल्डिङ, जियोप्याथिक स्ट्रेस, त्यसले तपाईँ हामी रोक्नै सक्दैनौँ। र त्यसको ठाउँमा हामी आफ्नो रेसिडेन्सियल प्रोपर्टीलाई ऊर्जावान बनाएर राख्नको लागि 10 वर्षमा एकपटक, जस्तै अब यो कोर्स पछि तपाईँ आफ्नो फाइनल ट्रिटमेन्ट गरिहाल्नुहुन्छ, तर यसपछि तपाईँलाई माइन्डसेट गर्नु के छ कि मलाई 5वटा एलिमेन्टमा प्रत्येक एलिमेन्टमा 10 सालमा एलिमेन्ट बुस्ट गर्नको लागि यो मेटेरियल जमिन मुनि राखिदिनु छ, बस, भेरी सिम्पल। यो हाम्रो एउटा प्याटर्न हुन्छ। एलिमेन्ट र डाइरेक्सन, सरी डाइरेक्सन र एलिमेन्ट किन बुस्ट गर्ने, यो लजिक क्लियर भयो। बुस्ट किन गर्ने, बुस्ट किन गर्ने? अर्पणा कार्की हामीलाई सुन्दै हुनुहुन्छ? शङ्कर प्रसाद शर्मा, बुस्ट किन गर्ने क्लियर छ?
हजुर गुरुजी नमस्कार, क्लियर छ।
ल भन्नुहोस् त किन गर्ने?
सर के अरे अहिले भनेअनुसारले हाम्रो हरेक उसको बाहिरको भाइब्रेसनहरू चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दाखेरिमा हामीले
होइन, त्यो त 10-10 सालमा गर्ने कुरा त ठिक छ, तर यो मेन रुट कज के छ? एलिमेन्ट र डाइरेक्सनलाई बुस्ट गर्नुपर्ने कारण के?
म अलि ढिलो आएको थिएँ सर, त्यही भएर अफिसबाट आउने बित्तिकै यहाँ आएको कारणले अलिकति सुन्न पाएन।
होइन, तपाईँले सुन्नुभएको छ, एक्टिभिटीको बारेमा मैले भनेको थिएँ, एक्टिभिटीको बारेमा होइन।
एक्टिभिटी किन गर्ने?
होइन, किन गर्ने होइन, ठिक छ, it's okay. ल बबिना श्रेष्ठ बोलिहाल्नुहोस्।
नमस्ते गुरु।
नमस्ते।
10-15 वर्षदेखि हामीले जुन युज गरिरहेको हुन्छौँ त्यसको जियोप्याथिक स्ट्रेस कम गर्नको लागि।
मोर देन 2 इयर, यसलाई तपाईँ 10-15 सालभन्दा पनि फ्रेम के बनाउनु, सबैजना मेन्टल फ्रेम के बनाउनुहोस्, मोर देन 2 इयर, 2 वर्षभन्दा बढी समयदेखि कुनै पनि एन्टी एक्टिभिटी अथवा वर्डमा ध्यान दिनुहोस्, एन्टी एक्टिभिटी अथवा त्यस्तो एक्टिभिटी जसले एनर्जी ड्रेन गर्छ। त कुन कुन एक्टिभिटीले एनर्जी ड्रेन गर्छ? जहाँ तपाईँ डस्टबिन राख्नुहुन्छ त्यहाँको ऊर्जा अलिक कमजोर हुन्छ, ध्यान दिनुहोस्। जहाँ सेप्टिक ट्याङ्क हुन्छ, टोयलेट हुन्छ, वासिङ मेसिन हुन्छ, जहाँ तपाईँ आफ्नो शरीरको स्वेटिङलाई फाल्नुहुन्छ, नुहाउनुहुन्छ, जहाँबाट हामी फोहोर निकाल्ने काम गर्छौँ, वेस्ट रिलिज गर्छौँ, त्यो हरेक डाइरेक्सनको ऊर्जा के हुन्छ? ड्रेन हुन्छ, घट्छ।
ड्रेन हुन्छ, हजुर,
त मोर देन 2 इयरदेखि यदि एनर्जी ड्रेन गर्ने एक्टिभिटी अथवा एन्टी एक्टिभिटी, एन्टी भन्नाले वाटरमा गएर म फायरलाई बालिदिएँ, एन्टी भयो। अर्थमा आएर मैले वाटरको लागि डिगिङ गरिदिएको छु, त एन्टी एक्टिभिटी, यो कन्सेप्ट पढ्नु भएको छ सबैजनाले। एन्टी एक्टिभिटी अथवा एनर्जी ड्रेन गर्ने एक्टिभिटी कुनै पनि ठाउँमा मोर देन 2 इयरदेखि चलिरहेको छ त तपाईँ त्यसलाई ट्रिटमेन्ट गर्नुहुन्छ र ट्रिटमेन्ट सँगसँगै त्यो डाइरेक्सनलाई बुस्ट पनि गर्नुहुन्छ। किन बुस्ट गर्नु छ? किनकि त्यो लामो समयदेखि त्यो एनर्जी ड्रेन गर्ने एक्टिभिटी र एन्टी एक्टिभिटी त्यहाँ सञ्चालन भएको कारणले त्यहाँको एनर्जी कमजोर छ। र ट्रिटमेन्ट गरेपछि अब त्यो नेगेटिभ एनर्जीलाई न्युट्रलाइज गर्छ ट्रिटमेन्टले।
कमजोर छ,
तर जुन पहिलादेखि शरीर कमजोर भइसकेको छ त्यसलाई हर्लिक्स, एक्स्ट्रा डोज, सप्लिमेन्ट, हैन, ड्राई फ्रुट्स दिनु पर्यो कि परेन?
पर्यो।
त्यही हो ट्रिटमेन्ट। जमिन पनि, ल्यान्ड पनि, भूमि पनि ऊर्जावान हुन्छ, एनर्जेटिक हुन्छ र कमजोर विक हुन्छ। त तपाईँ हामी जुन ल्यान्डमा बस्छौँ र त्यो ल्यान्ड एनर्जेटिक भएन भने तपाईँ हाम्रो सन्तति, फ्युचर, छोरा छोरी जसको लागि हामी सारा जीवन लगाइदिएको छौँ, त त्यो ऊर्जावान ठाउँमा बस्नु पर्यो कि परेन?
पर्यो।
बस यही हो। हामी यो जर्नीमा कन्सल्ट्यान्ट बन्ने कुरा त छँदैछ, तर तपाईहरूको जुन डेडिकेसन, रेगुलर क्लास, मेहनत जसरी यति मजाले लर्निङ गर्नुभएको छ, यसले गर्दा अब तपाईँ वास्तुको बारेमा यति माइक्रो लेभलमा तपाईँसँग कन्सेप्ट आइसकेको छ। किनकि अहिलेसम्म कुनै पनि व्यक्ति तपाईँसँग जुन कनेक्ट भएको थियो र इभेन तपाईँ 20,000, 25,000, 30,000 जे खर्च गरेर वास्तु गराउनु भयो, यो लेभलबाट वास्तुलाई हेर्ने, बुझ्ने र ह्यान्डल गर्ने त्यो एप्रोच थिएन होला। अब तपाईँ आफै पनि कुनै पनि घरभित्र इफेक्टिभ रिजल्ट क्रिएट गर्नको लागि अलमोस्ट सक्षम भइसक्नु भएको छ। त किन गर्ने एलिमेन्ट र डाइरेक्सन बुस्ट, यसमा कन्फ्युजन छैन, ठिक छ। कुनै फ्यामिली मेम्बरलाई डाउट छ भने बोल्दा भयो। अब हामी कसरी बुस्ट गर्ने प्रक्रियामा अगाडि बढ्छौँ, किन गर्ने, यो पार्ट क्लियर भयो, ठिक छ। अब बुस्ट गर्नको लागि हामी कसरी अगाडि बढ्छौँ? हेलेक्स, यसलाई भन्छ वास्तु हेलेक्स। वास्तु हेलेक्स डिफरेन्ट सेपको हुन्छ, यो मेटलको हुन्छ। प्रत्येक एलिमेन्टको मेटलको आधारमा हेलेक्स डिजाइन हुन्छ। हेलेक्सबाट पनि डिजाइन गर्न सकिन्छ, बुस्ट गर्न सकिन्छ र पिरामिडबाट पनि बुस्ट गर्न सकिन्छ, क्रिस्टलबाट पनि बुस्ट गर्न सकिन्छ, ठिक छ। तर मेटल र मेटल पछि पिरामिड सबभन्दा बढी भाइब्स दिन्छ, ठिक छ। त अहिले तपाईँलाई म मेटलको प्रोपर्टीले बताउँदैछु। यदि फायर एलिमेन्टलाई बुस्ट गर्नु छ भने त यो सेपको हेलेक्स आउँछ मेटलको। त मेटलमा कुन मेटल आउँछ? मानौ फायर एलिमेन्टमा सपोज फायर एलिमेन्टमा 10 सालदेखि अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क छ। फायर एलिमेन्ट अग्नि तत्त्व भयो, त अग्नि तत्त्वमा मैले पानी तान्ने बोरिङ राखेको छु। पानी तान्ने बोरिङ हुन्छ नि, मैले बोरिङ राखेको छु फायर एलिमेन्टमा। साउथ इस्टमा मेरो पानी जमिन मुनिबाट, ल्यान्ड मुनिबाट पानी तान्ने बोरिङ छ, 10 सालदेखि छ। मानौ तपाईँ आएर ट्रिटमेन्ट त गरिदिनु भयो, तर 10 सालदेखि जुन त्यहाँ एन्टी एक्टिभिटी भइरहेको छ, यसले गर्दा त्यो घरको फायर के भइसकेको छ, कमजोर छ। अब तपाईँले के गरिदिनु पर्यो? ट्रिटमेन्ट पनि गर्नु पर्यो त्यो बोरिङको, अथवा अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्कको ट्रिटमेन्ट पनि गर्नु पर्यो। ट्रिटमेन्ट सँगसँगै त्यसलाई त्यो डाइरेक्सनलाई बुस्ट गर्दा एलिमेन्ट आफै बुस्ट भइहाल्छ। एलिमेन्टलाई छुट्टै बुस्ट गर्ने, डाइरेक्सनलाई छुट्टै बुस्ट गर्ने त्यो परेन। हुन डाइरेक्सनल रड पनि छ, अहिले म त्यो हेराउँछु तपाईँलाई, डाइरेक्सनको लागि पनि छुट्टै रड हाल्दा भयो, तर एलिमेन्ट बुस्ट गर्दा पनि हुन्छ र प्रोपर डाइरेक्सनलाई बुस्ट गर्न चाहनुहुन्छ भने त्यो पनि हुन्छ। अब यहाँ तपाईँ सबैजना ध्यानले सुन्नुहोला। यहाँ आन्सर गर्दै हुनुहुन्छ सञ्जीव चालिसेजीले। सञ्जीवजी तपाईँ बोल्नुहोस्, फायर एलिमेन्टमा अन्डरग्राउन्ड वाटर ट्याङ्क छ, अब फायर एलिमेन्टलाई बुस्ट गर्नु पर्यो भने फायर एलिमेन्ट बुस्ट गर्नको लागि सञ्जीवजी मलाई सुन्दै हुनुहुन्छ? सञ्जीव चालिसे
हजुर हजुर।
सुन्दै हुनुहुन्छ। फायर एलिमेन्टको ऊर्जालाई बढाउनको लागि स्टेनलेस स्टिलको हेलेक्स राख्दा राम्रो कि ब्रासको राख्दा राम्रो?
ब्रासको जस्तो लाग्यो भने चाहिँ मलाई त। फायर भनेपछि स्टिल त ब्रास जस्तो लाग्छ बरु।
भोलिदेखिको क्लासमा एलिमेन्टको मेटल, एलिमेन्टको कलर र कुन एलिमेन्टमा कतिवटा डाइरेक्सन, यसमा एउटा पनि मिस्टेक 1000 रुपियाँ फाइन। बरु कपीमा लेखेर अगाडिमा राख्नुहोस्, प्रिन्ट गरेर राख्नुहोस्।
छ।
किनकि अब हामी संसारलाई भन्न गइरहेको छ कि हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट र हामी कुन एलिमेन्टको कुन मेटल, त्यसमा कन्फ्युजनल वर्ड आयो भने अब त त्यो हुँदैन, त्यो फिक्स जरिवाना रहन्छ। बरु त्यो जरिवानाको एमाउन्ट कलेक्सन गरेर फिजिकल सेसनमा त्यसको केही पार्टी सार्टी गरौँला, त्यो बेग्लै कुरा हो, तर कलेक्सन स्टार्ट हुँदैन।
ओके। अध्ययन गर्नु बाँकी छ अलिकति। हजुर।
होइन, लेखेर अब नोट बनाएर अगाडि अब क्लासमा बस्ने बेलामा कम्तीमा केही कुरा, जस्तै डाइरेक्सनको नाम,
हजुर हजुर।
कुन एलिमेन्टमा कतिवटा डाइरेक्सन पर्छ, बेसिक कुरा होइन।
हजुर।
एन्टी एक्टिभिटी तपाईँ कसलाई मान्ने, एनर्जी ड्रेनको एक्टिभिटी के के पर्यो, एलिमेन्टको कलर के हो, एलिमेन्टको मेटल के हो, एलिमेन्टको सेप के हो, यो बेसिक कुरा हो, मतलब प्रोफेसनल कुरा हो। तर यो कुरा हाम्रो अगाडि क्लियर रहनुपर्छ। जस्तै तपाईँ हेर्नुहोस् सञ्जीवजी, तपाईँले जुन टाइम लिनु नि कति फास्ट आन्सर आउँछ हाम्रो अर्को फ्यामिली मेम्बरबाट।
हजुर।
तपाईँलाई विश्वास लाग्दैन भने सुन्नुहोस् तपाईँ।
हजुर।
निलेश मान जोशी, अनम्युट गर्नुहोस्। निलेश मान जोशी, निलेशजी सुन्दै हुनुहुन्छ मलाई? निलेशजीको आवाज आएन, केही टेक्निकल इस्यु होला। कुशल कुमार निरौला,
हजुर गुरुजी।
वाटर एलिमेन्टको सेप भनिदिनुहोस् त फास्ट।
वाटर एलिमेन्टको shape wave shape, तलमाथि परेको, तलमाथि गरेको।
Shape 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 wave shape, wonderful, wave shape, wonderful wonderful. ठिक छ। रोहित कुमार भट्टजी, तपाईँले ह्यान्ड रेज किन गर्नुभयो? अनम्युट गर्नुहोस्।
अघिको आन्सर भन्नलाई गरिरहेको थिएँ गुरु।
कुन आन्सर?
फायर एलिमेन्टको कपर भनेर मैले गरिरहेको थिएँ।
सही जवाब, धेरै राम्रो।
Thank you गुरु।
भोलिदेखि अलिकति अब एक्जामिनेसन क्रस टेस्ट अलिकति बढिरहन्छ, त्यो कपी सोपी सबै नोट आफ्नो अगाडिमा राखेर अनि बस्नुपर्ने कुरा हो।
अनि बोल्ने हो।
त्यो बस्नै पर्छ भन्ने छैन, धेरै बढी छैन, बरु हामी हजारलाई, तर 500सम्म, 500 ठिक हुन्छ कि 1000 ठिक हुन्छ जरिवाना? आज होइन भोलिदेखि यदि मिस्टेक भयो भने आन्सर
हजारै गर्नु पर्यो।
होइन, फेरि तिर्नु पनि छ नि, त्यो त हजारै गर्नु पर्यो भन्नाले त्यो मात्रै 500 मेरो विचारमा ठिक होला। के छ बाँकीको सहमति छ 500 मात्र उठाइदिनुहोस्। आन्सर मिस्टेक भयो भने मात्र, आन्सर राइट छ भने त कुनै जरिवाना नै लागेन। हामी डेमोक्रेटिक सिस्टममा चाहिँ 51%ले हात उठायो भने भइहाल्यो, सबैले उठाउनुपर्छ भन्ने छैन। कसैको मनमा होला कि हामी जरिवाना किन तिर्ने, क्लास छुटेको छ, यो कुन कुरा हो। त हामी 51ले जे भन्छ त्यो मान्छौँ। अलमोस्ट धेरैजनाको हात उठिरहेको छ, ठिक छ। त्यसो 500 रुपियाँ जरिवाना पास भयो।
गुरु।
यहाँ ध्यानले हेर्नुहोस्, स्पेस एलिमेन्टलाई बुस्ट गर्नको लागि यो सेपको मेटलको आउँछ है। स्पेस एलिमेन्टलाई बुस्ट गर्नको लागि यो सेपमा मेटलको आउँछ, त्यसको जुन मेटल छ त्यसको आउँछ। अर्थ एलिमेन्टको लागि यो सेपमा आउँछ, किनकि सारा खेल सेप र मेटलको। एयर एलिमेन्टको लागि रेक्टेङ्गुलर सेपमा आउँछ र वाटर एलिमेन्टको लागि यो सेपमा आउँछ। स्क्रिनसट गरेर ग्रुपमा राखिदिनुहोस्। ल, यहाँबाट स्क्रिनसट गरिहाल्नुहोस्। Take a screenshot and drop in the group, भइहाल्यो। कसैको केही हुन्छ भने पछि पनि तपाईँलाई हेर्न चलिरहन्छ। एयर र वाटर एलिमेन्टको लागि हेलेक्स तपाईँ यो सेपको राख्ने। मेटल के हुन्छ भने, अब म तपाईँलाई के भन्छु, तपाईँ आफ्नो घरमा, यहाँ जतिजना हुनुहुन्छ नि तपाईँहरू आफ्नो घरमा, तपाईँहरूलाई आफ्नो घरमा के गर्नु छ, यदि कुनै पनि डाइरेक्सनमा एन्टी एक्टिभिटी मोर देन 5 इयरदेखि चलिरहेको छ, आफ्नो घरको कुरा सुन्नुहोस् है त, तपाईँलाई त्यो एन्टी एक्टिभिटी र एनर्जी ड्रेन गर्ने एक्टिभिटीलाई ट्रिटमेन्ट त गर्नु छ, यसमा त क्लियर। र ट्रिटमेन्ट सँगसँगै तपाईँलाई एलिमेन्ट बुस्ट पनि गर्नु छ र डाइरेक्सन पनि बुस्ट गर्नु छ। यसको लागि तपाईँलाई के गर्नु छ, यो एलिमेन्टर बुस्टर त हाल्नु छ। एलिमेन्टर बुस्टर कति पिस हाल्ने? मिनिमम 3 पिस। त्यो एक पिस राखेर केही हुँदैन, मिनिमम 3 पिस। तर कसैको बजेट छ 3 पिसको ठाउँमा 5 पिस राख्छ, 6 पिस राख्छ, त यसमा नेगेटिभ केही छैन। 15 पिस पनि हाल्नुभयो भने नेगेटिभिटी छैन, त्यो अलिकति एनर्जीको लेभललाई, फ्रिक्वेन्सीलाई, भाइब्रेसनलाई बढाउँछ, हाइपर गर्दैन। तर मिनिमम हामी 3 पिस, जस्तै मानौँ फायर एलिमेन्टमा बोरिङ थियो, त म फायर एलिमेन्टको एलिमेन्टल बुस्टर हेलेक्सलाई, 3 पिस हेलेक्सलाई म जमिन मुनि फ्ल्याट पोजिसनमा, भर्टिकल होइन फ्ल्याट पोजिसनमा राखिदिन्छु, ग्रेडिङ गरेर फायरको जोनमा राखिदिन्छु। र बेसिकली फायरमा मानौ मलाई 3वटा डाइरेक्सन पर्दैछ, साउथ, साउथ, साउथ इस्ट र south east, south, south east र साउथ। त 3वटा डाइरेक्सनमा जुन डाइरेक्सनमा त्यो एन्टी एक्टिभिटी थियो त्यसै डाइरेक्सनमा यदि एलिमेन्ट बुस्टरलाई राख्नु होला, त्यो कुरा ध्यानमा राख्नुहोस्। अब तपाईँले एलिमेन्ट पनि राख्नु छ आफ्नो घरमा, सरी यो हेलेक्स पनि राख्नु छ र प्लस मिनिमम 3 सेट पिरामिड पनि सेट गरिदिनुहोस् जमिन मुनि, 3 सेट पिरामिड। अझै म तपाईँलाई सुपर फाइन आइडिया बताउँछु। पहिला तपाईँ तल हेलेक्स हालिदिनुहोस् र हेलेक्सको माथिबाट पिरामिड हालिदिनुहोस्, झन् त्यसको एनर्जीले त्यसले एम्प्लिफाई गरिदिन्छ। फ्ल्याट भन्नाले सुताएर, फ्ल्याट भन्नाले सुताएर, ठाडो पारेर होइन, सुताएर जमिनमा यसरी सुताएर त्यसलाई राख्ने हो। एलिमेन्ट बुस्टको लागि पावरफुल टेक्निक तपाईँ के राख्नुहोस्, हेलेक यो मेटल र पिरामिडलाई कम्बाइन तपाईँ चलाइदिनु हो भने it's master idea. त तपाईँ मानौ सुताएर हेलेक्स राखिदिनु भयो र त्यो हेलेक्सको माथिबाट के गरिदिनु भयो, पिरामिड राखिदिनु भयो। मानौ हेलेक्स तपाईँको 4 इन्चको छ भने पिरामिड 5 इन्चको हालिदिनुहोस्, हेलेक्स 5 इन्चको छ भने पिरामिड 6 इन्चको हालिदिनुहोस्, त्यो भित्र पर्ने तरिकाले। त जुन त्यो हेलेक्सको मेटलको भाइब्रेसन माटोले खाएपछि जुन एनर्जी क्रिएट हुन्छ नि, त्यो एनर्जीलाई 20 टाइम्स त्यो पिरामिडले अब एक्सप्यान्ड गरिदिन्छ। सुपर टेक्निक हो।
गुरु कति फिट तल हाल्ने?
फ्लोर लेभलभन्दा तल, 6 इन्च तल, 5 इन्च तल, त्यो धेरै तल हाल्नै परेन। 1 फिट तल, 1.5 फिट तल, एज पर your comfortable, मतलब फ्लोरभन्दा तल जानु पर्यो। 1 इन्च पनि तल गयो भने भइहाल्यो। तपाईँ ट्रिटमेन्ट गरेर घरबाट निस्किनुहुन्छ नि, 45 दिनमा क्लाइन्टको कल ग्यारेन्टी फोन आउँछ कि म्याडम हजुरले रेमेडी गरेर जानुभयो, अलिकति केही फरक महसुस भइरहेको छ, पहिलोभन्दा अलिकति बेटर फिल भइरहेको छ, कामहरूमा सहजता बन्न थालेको छ, जीवनमा अलिकति मजा बढ्न थालेको छ, I feel better. तर तपाईँको प्रोसेस सही भएर ट्रिटमेन्ट भनेको छु, 45 डेजभित्रमा क्लाइन्टको रिजल्ट आउँछ। एलिमेन्ट डाइरेक्सन बुस्ट गर्ने काम पनि ट्रिटमेन्ट सँगसँगै हुनु पर्यो। डन। अब एलिमेन्ट बुस्ट सँगसँगै तपाईँ डाइरेक्सनको लागि पनि एक्स्ट्रा इन्भेस्टमेन्ट र खर्च गर्न चाहनुहुन्छ भने डाइरेक्सनल रड आउँछ र जियोप्याथिक रड पनि आउँछ। यसलाई भन्छ एलिमेन्ट रड अथवा डाइरेक्सनल रड पनि भन्छ। 5वटा यो मेटलको रड हुन्छ र यसभित्र के हुन्छ भने केही मेटेरियल हुन्छ। यो रड सलिड हुँदैन, यो रडभित्र भ्याकम हुन्छ र त्यहाँ केही इन्ग्रिडियन्टहरू अलरेडी प्याकिङ गरेर राखिएको हुन्छ। यसलाई डाइरेक्सनल रड भन्छ। यो डाइरेक्सनल रड र जियोप्याथिक रडभित्र, यहाँ यो रडभित्र के हुन्छ भने यहाँ जुन तपाईँ हेर्दै हुनुहुन्छ नि, यो भित्र त्यो डाइरेक्सनलाई बुस्ट गर्ने केही हब्सहरू, क्रिस्टलहरू मिक्स गरेर त्यो रड रेडी गरेको हुन्छ। यो रडलाई तपाईँ सुताएर फ्ल्याट गरेर त्यो डाइरेक्सनमा पनि राख्दा डाइरेक्सन बुस्टमा काम गर्छ। पार्टीको पकेट एलाउ गर्छ, क्लाइन्टको समझमा आइरहेको छ कि वास्तु यो साइन्स हो, ल्यान्ड र बिल्डिङ र मेरो प्रोपर्टीको एनर्जीलाई बढाउने प्रक्रिया हो। त उसले बुझिसकेपछि यसले पर्चेज गर्छ, हाल्छ, किनकि मुखले हुनेवाला छैन। तामाको तार घुमाएर केही हुँदैन, तामाको तार अर्थिङको लागि।
तर अहिले पनि मार्केटमा त्यही तामाको तार पुरै घुमाएर त वास्तु सकिहाल्छ। त हामी यो डाइरेक्सनको लागि यो जुन हेऱ्यौँ जियोप्याथिक रड, डाइरेक्सनल रड, यसलाई युज गर्न सक्छौँ। र एलिमेन्टको लागि हामी एलिमेन्ट बुस्टरलाई युज गर्छौँ। यसले एलिमेन्ट र डाइरेक्सन बोथ are boost. यो मेटलको ट्रिटमेन्ट भयो र मेटल सँगसँगै तपाईँले पिरामिड पनि प्लस गरिदिनुहुन्छ। सुनमा सुगन्ध। सपोज मानौँ वाटर एलिमेन्टमा किचन छ र अर्थ एलिमेन्टमा अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क छ। ध्यानले सुन्नु, वाटर एलिमेन्टमा एउटा केस स्टडी हामी क्रिएट गरौँ। कुनै क्लाइन्टको घरमा तपाईँ जानुभयो अनि वाटर एलिमेन्टमा किचन छ 10 सालदेखि र अर्थ एलिमेन्टमा अन्डरग्राउन्ड वाटर ट्याङ्क छ। त तपाईँ अब त्यो किचनलाई ट्रिटमेन्ट गरिदिनुहुन्छ तोडफोड नगरिकन। तपाईँ अन्डरग्राउन्ड वाटर ट्याङ्कलाई स्ट्रिप र बुलेटले ट्रिट गरिदिनु भयो, यो त भयो ट्रिटमेन्ट। अब यो ट्रिटमेन्ट सँगसँगै त्यो दुवै ठाउँमा के गर्नुहुन्छ? एलिमेन्ट बुस्ट गर्नुहुन्छ। अब तपाईँ वाटर एलिमेन्टको जुन हेलेक्स छ त्यो 3 पिस त्यहाँ हालिदिनुहुन्छ वाटर एलिमेन्टमा, र त्यो हेलेक्सको माथि 3 पिस पिरामिड हालिदिनुहुन्छ। त्यस्तै अर्थ एलिमेन्टमा तपाईँ स्क्वायर सेपको हेलेक्स 3 पिस राख्नुहुन्छ। अब 4 इन्चको हेलेक्स तपाईँ राख्नुभयो भने त्यो माथिबाट 5 इन्चको तपाईँ पिरामिड हालिदिनुहुन्छ 3 पिस, र पिरामिड राख्ने बेलामा तपाईँ 0 डिग्रीमा सेट गर्नुहुन्छ। त्यसपछि माथिबाट माटो पुरिदिनुहोस्। ट्रिटमेन्ट पनि भयो, एलिमेन्ट र डाइरेक्सन बुस्ट पनि भयो, दुवैलाई ब्यालेन्स गरिदिनुहोस्। एन्ट्रान्सको ट्रिटमेन्ट तपाईँ गरिहाल्नुहुन्छ, भर्चुअल डोर उसको लागि लकी डोर तपाईँ ओपन गरिदिनुहुन्छ। बाँकी जति पनि एन्टी एक्टिभिटी छ तपाईँ त्यसको डिजाइन गरिदिनुहुन्छ, त्यसको सेट गरिदिनुहुन्छ। यो सबै काम माइक्रो लेभलमा तपाईँ गरेर निस्किँदै गर्दा एउटा घरमा तपाईँलाई ड्रोइङको टाइमदेखि लिएर र घरमा वास्तु कुनै पनि क्लाइन्टको तपाईँ वास्तु गर्नको लागि वास्तुको नक्सा तपाईँ कम्पलसरी पहिलो क्राइटेरिया राख्नुहोस्। र वास्तुको नक्सा तपाईँ आफू बनाउने होइन, त्यो काम तपाईँको होइन, त्यो काम ड्राफ्टम्यानको, I mean technical मान्छेको। तपाईँ आफै बनाउनुहुन्छ भने त्यसको लागि चार्ज सेपरेट लिनुहोस्, नत्र त्यो चक्करमा नपर्दा पनि हुन्छ। इन्जिनियरबाट बनाउँछ एक्जिस्टिङ प्लानको प्रोपर। र यदि मानौ उसको नगरपालिकाबाट पास भएको नक्सा र एक्जिस्टिङ प्लानमा कुनै चेन्ज छैन भने त त्यो नक्साले पनि चल्छ। अब त्यसै नक्सामा तपाईँ बसेर अब्जेक्ट प्लेस गरिदिनुहोस्, त्यो पनि भयो। त फर्स्ट केस तपाईँको ग्रेडिङ, तपाईँको नक्सा, 16 डाइरेक्सन एनालाइसिस बसेर यो सबै काममा तपाईँलाई एनालाइसिस गर्नमा 7 दिन जान्छ, एक दिनमा हुँदैन। 7 डेज पछि ट्रिटमेन्टको लागि कुराकानी हुन्छ। अहिले भइ के रहेको छ भने मान्छे घरमा वास्तु कन्सल्टेन्टले बोलाउँछ, यसो घरमा घुम्छ, आँखा घुमाउँछ, यहाँ यो राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, 15 20 25 जे हुन्छ लिन्छ, निस्किहाल्छ, त्यसपछि काम सकिहाल्छ। त्यसरी हुँदै हुँदैन। र तपाईँलाई यो गर्नु पनि छैन यसरी प्रोपर डकुमेन्टेसनको साथ। यहाँ एक दुईजनाको ह्यान्ड रेज भइरहेको छ, कुरा बुझौँ। उमा भण्डारी, त्यसपछि सुषमा मल्ल।
सर नमस्ते।
नमस्ते।
सर, यो जमिनले हेलिक्सलाई खाउन्जेलसम्म पिरामिड चाहिँ रहन्छ?
पिरामिड त प्लास्टिकको हाल्नु, मेटलको पिरामिड पनि मेटलको हुन्छ। तपाईँ मेटलको पिरामिड हाल्नुहुन्छ अलिकति कस्टली हुन्छ, प्लास्टिक सस्तो पाउँछ। प्लास्टिकको मानौ तपाईँ पिरामिड 2000मा पाउनु भने मेटलको पिरामिड स्वाभाविक चाहिँ 4000 लाग्छ, 3000 लाग्छ। त तपाईँ प्लास्टिकको हाल्नुभयो भने त रहिरहन्छ लाइफ टाइम, प्लास्टिकलाई त माटोले खाँदैन।
अनि त्यो हजुर।
तर त्यहाँ तपाईँ मेटलको हाल्नुभयो भने त त्यो पनि 15 सालमा मोटोमोटी त्यो सेटल भइहाल्छ जमिनमा।
अनि सर, हजुरले मेटलमा ब्रास र कपर राम्रो हुन्छ भन्नुभएको छ, अनि यो दुईटा चाहिँ जुन
होइन, ब्रास र कपर होइन, एलिमेन्ट वाइज त 5वटा एलिमेन्टको हाल्नु पर्यो नि।
अनि अरूले भन्दा यिनीहरूले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्नुभएको छ हजुरले, अनि यो सब जहाँ पनि हाल्न मिल्यो यो दुईटा चाहिँ सर?
यो मैले आज भने कि पहिला भनेको थिएँ कि यो ब्रास र कपर चारैतिर हालिदिनु भनेर, यो आज सुन्नुभयो तपाईँले?
होइन सर, यो डे 51मा सर।
अर्को सन्दर्भ भनेको जमिन मुनि तपाईँ एलिमेन्ट हाल्ने बेलामा जुन एलिमेन्टको मेटल जे छ त्यही हाल्नु पर्यो।
होइन सर, पिरामिडको कुरा, पिरामिड चाहिँ मेटलको युज गर्दाखेरि
ए पिरामिड युज गर्ने बेलामा कपर भन्दा पनि होलोमा कपरको पिरामिड, स्टिल एल्युमिनियमको पिरामिड चल्दैन। पिरामिडको लागि ठिक छ, पिरामिड कपर या ब्रासको हाल्नु, अरूको नहाल्नु।
यो सबै डाइरेक्सनमा भयो।
कुनै पनि डाइरेक्सन, कुनै पनि डाइरेक्सनमा पिरामिड हाल्ने बेला।
ओके सर, Thank you.
Good question. सुषमाजी
नमस्कार गुरुदेव। हजुर, यो जुन एसीमा हामीले अन्डरग्राउन्ड ट्याङ्की छ होइन, सपोजमा मेरै क्लाइन्टमै, अब त्यसमा हामीले रेमेडी गर्नुपर्दा जुन हजुरले भन्नुभयो नि हाइलेक्समाथि पिरामिड भन्नुभयो होइन, माटोले दबाउने भन्नुभयो नि हजुरले, अनि त्यसमा चाहिँ हामीले अब त्यो एक्जिस्टिङ पानी ट्याङ्की नै छ गुरुदेव, अब कसरी मतलब
नमस्कार। हो, होइन, पानी ट्याङ्की माथि त नराख्ने, पानी ट्याङ्की माथि हामी रेमेडी नहाल्ने, हामी त्यो पानी ट्याङ्कीले चारैतिरबाट बुलेट र स्ट्रिपले ट्रिट गरिदियौँ।
हजुर
त्यसपछि त्यो पानी त्यो ब्रह्मस्थानबाट जुन तपाईँ लाइन तान्नुहुन्छ नि, ग्रिडिङ तान्नुहुन्छ, त त्यो पानी ट्याङ्की बाहेक केही एरिया छ कि छैन त्यहाँ बचेको?
हजुर हजुर, अलिअलि छ, जुन 6 इन्च जति मात्रै ग्याप बाँकी छ।
होइन त पुरै डाइरेक्सनमा, त्यो डाइरेक्सनमा पानी ट्याङ्कीले अलिकति पनि ठाउँ छोडेको छैन, त्यसपछि ठाउँै छैन।
त्यसै म्याक्सिमम् 6 इन्च 1 फिटसम्म होला, त्यसपछि पानी ट्याङ्की नै भयो, स्पेसै सानो थियो गुरुदेव। अनि उहाँहरूले पानी ट्याङ्की, हजुर,
त त्यही एक फिट, त्यही एक फिटमा गएर हजुरले हाल्नु पर्यो रेमेडी।
ए हामीले ट्याङ्कीको सराउन्डिङ बाहिर बाहिर हाल्नु पऱ्यो होइन गुरुदेव?
हो, ट्याङ्कीको माथि हालेपछि त त्यही भाइब्रेसनलाई वाटरलाई नै बलियो बनाइदिन्छ त्यो रेमेडीले।
हजुर
त हामीलाई त त्यो ल्यान्डसँग कनेक्ट गर्नु छ, त ट्याङ्की माथि नराखेर हामी ट्याङ्कीको साइडमा राखिदिन्छौँ।
हजुर हजुर हजुर,
ट्रिटमेन्ट जहाँबाट तपाईँ कपर र बुलेट लगाउनु भएको छ नि त्यसको साइडमा बाहिरपट्टि
ए ओके। अनि हामीले यो पानी ट्याङ्कीको चार कुनामै गर्नुपर्छ कि गुरुदेव, एक साइड गर्दा हुन्छ?
कुनै एक साइड, कुनै एलिमेन्ट र डाइरेक्सन बुस्ट गर्नको लागि कुनै एक ठाउँ राखिदिएपछि पुग्यो।
ए
ट्रिटमेन्ट चारतिरबाट गरिदिनुहोस् र एलिमेन्ट र डाइरेक्सन बुस्ट गर्नको लागि कुनै एक ठाउँ राखेपछि पुगिहाल्यो।
हजुर, ए हजुर, हस्, thank you.
Okay, अन्य कसैको केही क्वारी? नोदाबजी
नमस्कार गुरुदेव।
नमस्कार। नोदाबजी पछि हृदय राजजी, त्यसपछि बबिनाजी।
अहिले उहाँ सुषमा म्यामले भन्नुभयो कि ठ्याक्कै मेरो पनि केस छ, एसीमा पानी ट्याङ्की छ, अब सबै अन्डरग्राउन्ड पानी ट्याङ्की छ, त्यसमा स्पेस छ जस्तो चाहिँ लाग्दैन गुरुदेव, त्यस्तोमा के गर्ने होला?
स्पेस त बन्छ, नहुने त पोसिबिलिटी नै छैन। किन छैन भने म किन भन्दैछु छैन भने तपाईँ ध्यानले हेर्नुहोस् है, सबैजना हेर्नुहोस्, त्यो चान्स 95% स्पेस हुन्छ भन्ने मेरो मान्यता हो।
तलपट्टि सबै पानी ट्याङ्की। हजुर
हामी 5 इन्च पनि ठाउँ पायो भने हाम्रो काम चलिहाल्छ।
हजुर
सपोज यो कुनै घर छ र यो ब्रह्मस्थान आयो, यहाँबाट मानौ यसरी ग्रिडिङ हामी गऱ्यौँ र उहाँको यो ग्रिडिङ आयो, त यो ग्रिडिङ आउने बेलामा सपोज उहाँले भन्नु कि यो एसी हो, ठिक छ।
हजुर
अब यदि उहाँले ब्रह्मस्थानमा यहाँबाट यसरी यति ठुलो पानी ट्याङ्की बनाउनु भएको छ भने मात्रै सम्भाव चान्स छैन, तर यहाँ अलिकति पनि ठाउँ मलाई यहाँ भेटाइहाल्यो भने सपोज मानौ उहाँको ट्याङ्की यसरी छ, यसरी छ, त म यहाँ हालिदिन्छु, म यहाँ हालिदिन्छु, म यहाँ हालिदिन्छु। मानौ उहाँको ट्याङ्की यसरी छ, त अहिले तपाईँ जजमेन्टल नहुनुहोस्, पहिला ग्रेडिङ हुन दिनुहोस्। यदि ग्रेडिङमा निस्केन
हजुर
भने त त्यो डाइरेक्सनको साइडमा हालिदिने, किनकि एलिमेन्टको एरिया त बढी हुन्छ, डाइरेक्सन त प्याक भएको होला।
हजुर हजुर
मानौ साउथ इस्ट डाइरेक्सनमा ठाउँ छैन, त त्यो साउथ इस्ट कुन डाइरेक्सनमा पर्यो, सरी कुन एलिमेन्टमा पर्यो, फायर एलिमेन्टमा पर्यो।
बाहिर हजुर
त साउथ इस्टमा म रेमेडी हाल्न सकिनँ भने म साउथ साउथ इस्टमा हालिदिन्छु। एलिमेन्ट बुस्ट त तिनवटा डाइरेक्सनमा कहीँ पनि हाल्दा फायर एलिमेन्ट बुस्ट भइहाल्छ। तर छैन भन्ने फाइनल जजमेन्ट हामी ग्रेडिङ गर्नुभन्दा अगाडिसम्म हामी माइन्डमा आउनै दियो।
इस्टदेखि
अहिलेसम्म यो विश्वास गर्नुहोस् कि कहीँ न कहीँ त्यो डाइरेक्सनमा ठाउँ पाइहाल्छौँ हामी।
मैले यो नक्सा पनि रेडी गरेको छ यहाँ गुरुदेव, होइन?
होइन, अहिले हेराउनै परेन, म के भन्दैछु ग्रेडिङसम्म वेट गर्नुहोस्।
यो पठाइदिएँ।
ग्रेडिङ पछि तपाईँलाई त्यहाँ ठाउँ पाउनु भएन भने साउथ साउथ इस्टमा हालिदिनुहोस्, साउथमा हालिदिनुहोस्, सकिहाल्यो।
हस् हस् गुरुदेव।
हृदयराज।
गुरुदेव नमो नमः।
नमो नमः।
यो किचन मानौ नर्थ साइडमा छ, तर माथिल्लो तलामा छ, फर्स्ट फ्लोरमा वा सेकेन्ड फ्लोरमा छ गुरु। अनि त्यसको अब ट्रिटमेन्ट त हुने भयो, त्यसपछि त्यहाँको इनर्जी बुस्ट गर्नको लागि त्यसको ट्रिटमेन्ट गएर ग्राउन्ड फ्लोरमै गर्नु पर्यो कि गुरु कसरी जानुपर्ने?
अब उसको आफ्नै सम्पत्ति हो भने ग्राउन्ड फ्लोरमा गर्दा भइहाल्यो, तर मानव फ्ल्याट सिस्टम छ र ऊ फिफ्थ फ्लोरमा बसेको छ र फिफ्थ फ्लोरमा वाटर एलिमेन्टमा ऊ किचन राखेको छ।
हजुर हजुर हजुर।
अब त्यहाँ मानव फ्ल्याट सिस्टममा तल ग्राउन्डमा त रेमेडी गरेर काम छैन। राम्रो क्वेसन छ, ध्यानले सुन्नुहोस्, सुपर आइडिया म तपाईँलाई दिँदैछु, पावरफुल टेक्निक दिँदैछु, दिल खुस भइहाल्छ।
हजुर
फ्ल्याट सिस्टममा अब त्यहाँ तपाईँ टाइल्स मार्बल पनि फोड्न मिलेन,
मिलेन।
त्यहाँ ड्रिल गर्न दिँदैन तपाईँले, बिल्डरले,
हजुर हजुर
गाह्रो छ नि। फ्ल्याट जसले अपार्टमेन्ट लिएर बसेको छ, फ्ल्याट लिएर बसेको छ, त्यो कोलोनीमा गएर तपाईँ उसको फ्ल्याटमा कि म यो हेलेक्स सेट गर्छु र पिरामिड सेट गर्छु, अब यहाँ मलाई त्यो उसको 5 इन्च 6 इन्चको हुन्छ त्यो फ्लो, त्यो छतको साइज, त्यसमा त ड्रिल गर्न मिलेन, ल्यान्ड पनि छैन, त एलिमेन्ट बुस्ट कसरी गर्ने?
हजुर हजुर
सबैको तपाईँलाई ल्यान्डवाला नै वास्तु गराउँछ भन्ने छैन, अपार्टमेन्टवालाको पनि वास्तु त हुन्छ, फ्ल्याटवालाको पनि त हुन्छ। त्यहाँ के गर्ने? डाइरेक्सन मलाई बुस्ट गर्नु छ, एलिमेन्ट बुस्ट गर्नु छ।
हजुर।
ध्यानले सुन्नुहोस्, मास्टर माइन्ड टेक्निक। गमला पर्चेज गर्ने,
ए
गमलामा माटो हाल्ने, पहिला थोरै माटो हाल्ने, त्यसको मुनि हेलेक्स हाल्ने, त्यसमाथि पिरामिड हाल्ने, त्यसपछिपट्टि फेरि माथिबाट माथि माटो हालिदिने र त्यो गमलालाई त्यो डाइरेक्सनको कलरले पेन्ट गर्ने, सानो एउटा कुनै प्लान्ट त्यसमाथिबाट हालिदिने, सानो प्लान्ट, टाइम पास प्लान्ट, र त्यसलाई उठाएर ससामान त्यहाँ गएर फ्ल्याटमा जहाँ तपाईँलाई ड्रिल गर्नुपर्ने त्यहाँ राखिदिने, काम फिनिस। पहिलो टेक्निक। टाइल्स मार्बल तोड फोहोर आदि इत्यादि तनाव भइरहने, खेल स्टार्ट भइहाल्यो। अब त्यो गमला फ्लोरसँग टच छ, गमलाभित्र आफ्नो त्यो मेटल र माटोको कहानी सुरु छ, त्यसको भाइब्रेसन ट्रान्सफर भएर पुरै फ्लोरमा ट्राभल सुरु भइहाल्छ।
ए तिमीहरू हल्ला। अनि गुरुदेव मेरो हजुर हजुर।
अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्। तपाईँ के गर्ने, हेलेक्स लिएर फ्लोरमा राखिदिने र त्यो हेलेक्स माथि गमला राखिदिने। विकल्प नम्बर 2, हेलेक्स म के गर्छु, जस्तै कुनै कर्नरमा ग्रिडिङ गरेर कुनै वालसँग टसाएर म तल फ्लोरमा, मैले सेभेन्थ फ्ल्याट लिएर बसेको छु, त सेभेन्थ फ्लोरमा छु, त त्यो सेभेन्थ फ्लोरको फ्लोरमा म त्यो हेलेक्स के गर्छु, सुताएर राखिदिन्छु र हेलेक्समाथि म गमला हालिदिन्छु। हेलेक्समाथि के गरिदिन्छु, गमला हालिदिन्छु, तै पनि काम गर्छ। अब त्यो गमलाको मुनि रेमेडी छ भन्ने कुरा, या त हामी गमला हेलेक्स माथि गमला हालिदिन्छौँ या गमला भित्र नै मुनि रेमेडी हालेर माथिबाट माटो हालिदिन्छौँ। र त्यो गमलाको कलरमा ध्यान दिनु होला, कलरलाई तपाईँ त्यो एलिमेन्ट र डाइरेक्सनको कलरबाट यसो पेन्ट गरेर त्यहाँ राखिदिनुहोस्। त यो एउटा क्वेसनले अलमोस्ट धेरैको लागि नयाँ आइडिया पनि भयो र म्याक्सिमम प्रब्लमको सोल्युसन पनि। बबिना श्रेष्ठ
गुरुदेव मेरो अझै बाँकी छ थोरै।
भनिहाल्नुहोस्।
अनि जस्तै मेरो घर, मेरो आफ्नै घरमा त्यस्तो छ, गाउँको घरमा माथिल्लो फर्स्ट फ्लोरमा छ, किचन चाहिँ नर्थ साइडमा। यसको मैले ट्रिटमेन्ट गर्दा अब आफ्नोमा त ग्राउन्ड फ्लोरमा यसको ट्रिटमेन्ट गर्न सक्छु कि सक्दैन गर्नको लागि?
एलिमेन्ट र डाइरेक्सनको बुस्टिङ ल्यान्डमा गर्नुहोला। त्यो त फ्ल्याटमा मात्रै मैले जग्गा नपाएर मैले माथि गरेँ, तर जहाँ मेरो आफ्नो प्रोपर्टी छ एलिमेन्ट र डाइरेक्सनलाई ल्यान्डसँग त्यसको रेमेडीलाई सेट गर्नुहोस्, माटोसँग ल्यान्डमै गर्ने।
ल्यान्डमै गर्ने होइन गुरुदेव? अनि गुरुदेव एउटा प्रिभियस क्वेसन थियो सानो, हाम्रो साउथ इस्टमा किचन छ, त्यहाँ पहिल्यै टाइल ग्रिन कलरको छ भने त्यो अवस्थामा ग्यास स्टोभको मुनि कुन कलरको राख्न बेटर हुन्छ? जुनसुकै भए पनि ग्रिन राख्ने भन्नुभएको थियो गुरुले, त्यहाँ पहिल्यैदेखि अलरेडी ग्रिन रहेछ।
र पहिलेदेखि ग्रिन छ भने फेरि किन तपाईँ राख्ने बाबा? यो त मैले के भने जहाँ त्यो एन्टी छ त्यहाँ नभने मैले
ए ग्रिन छ भने राख्नु परेन होइन गुरु? किनभने त्यहाँको कलर त
परेन परेन परेन,
रेड हुनुपर्ने हो आगोको स्थानमा।
रेड हुनुपर्ने, तर त्यो फायर त उसको जन्म प्यारेन्ट हो नि, त्यसकारण त्यो एन्टी त भएन नि।
हजुर। ए म
यदि ब्ल्याक र ब्लू भएको भए तपाईँ त्यहाँ त्यो हाल्नुपर्ने थियो, त्यो लेखाइदिएको परेन, यहाँ ग्रिन ठिक छ।
हजुर ठिक छ। अनि गुरुदेव साउथ वेस्टमा जस्तै सेफ्टी ट्याङ्क छ अन्डरग्राउन्ड मुनि, अब त्यसलाई हटाउन सक्ने रिप्लेस गर्न सक्ने अवस्था छैन। अब त्यसलाई बनाउ ट्रिटमेन्ट गरेर त्यसको चाहिँ उसमा इनर्जी बुस्ट गर्नको लागि ट्रिटमेन्ट गर्दा हुन्छ गुरुदेव?
अब हेर्नुहोस्, दुई चारवटा यस्तो डाइरेक्सन सबैजना ध्यानले सुन्नुहोस्।
हजुर
North east, north, south east, south west, यो जुन वेस्ट, यो जुन प्राइम डाइरेक्सनहरू छ नि, एङ्गुलर डाइरेक्सन र प्राइम डाइरेक्सन, यसमा यदि एन्टी एक्टिभिटी भइरहेको छ र त्यसलाई हटाउन सकिँदैन, त्यसलाई ट्रिट त गरिदिनुहुन्छ, तर त्यो ट्रिट गरिसकेपछि एनर्जी बुस्ट एलिमेन्ट र डाइरेक्सन बुस्ट गर्ने मेटेरियल डबल हाल्नुपर्छ, ट्रिपल हाल्नुपर्छ।
हजुर।
साउथ वेस्ट सबभन्दा प्राइम डाइरेक्सन हो। जीवनमा स्थिरता प्रदान गर्ने, प्रोफेसनमा डेभलप गर्नमा मद्दत गर्ने मेन डाइरेक्सनै साउथ वेस्ट हो। त त्यो साउथ वेस्टमा यदि सेप्टिक ट्याङ्क छ र हटाउनै मिल्दैन, ट्रिटमेन्ट त गरिदिनुहोस्, तर ट्रिटमेन्ट गरिसकेपछि अब अर्थ एलिमेन्टमा या साउथ वेस्टमा तपाईँलाई 9 सेट पिरामिड हाल्ने, 9 सेट हेलेक्स हाल्ने, त्यसपछि त्यो एलिमेन्टको, अर्थ एलिमेन्टको प्यारेन्ट एलिमेन्टलाई पनि झन बलियो बनाइदिने, किनकि त्यो जति बढी ऊर्जावान रहन्छ, अब त्यसलाई त लाइफ टाइम मानौ त हृदय राज्यको स्टेटमेन्ट क्या हो, त्यसलाई हटाउनै सकिँदैन, पोसिबल छैन। पोसिबल छैन त त्यो मानौ एउटा बडीमा प्रब्लम लिएर बाँच्नु छ त त्यसको लागि बाँकी अर्ग्यान त पावरफुल हुनु पर्यो। This is a खेल।
त्यसो भए त्यहाँ फायर इलिमेन्टलाई पनि राख्नु पर्यो गुरु?
मजाले फायरलाई फायर एलिमेन्टमा गएर फायरलाई बुस्ट गरिदिने, अर्थलाई पनि बुस्ट गर्ने,
अर्थमा फायर ल्याएर राख्ने कि फायरलाई फायरमै?
अर्थमा अर्थकै हाल्ने, फायरमा फायरकै हाल्ने, दुईटा एलिमेन्टलाई बुस्ट गरिदिने र बढी क्वान्टिटीमा बुस्ट गरिदिने।
फायरमा। ए हस् गुरुदेव, thank you Gurudev.
बबिनाजी,
हजुर गुरु, मेरो क्वेसन पनि त्यही थियो, आजकल अब मोडुलर किचनमा कसरी गर्ने भनेर, त्यो हेलेक्स र एलिमेन्ट बुस्टर डिरेक्सन बुस्ट गर्दाखेरि।
गमला कन्सेप्ट सुपर कन्सेप्ट छ, यो टप सेक्रेट कन्सेप्ट छ।
अनि गमला त्यहीँ राखेर अनि नन भेज खानाहरू पकाउन हुन्छ?
यो तपाईँ ट्रिटमेन्ट गर्ने यो, तर फेरि यो कहानी हुन्छ नन भेजले त्यो यसले तपाईँको एनर्जी बडीलाई यसले प्रभाव पार्छ। भेज र नन भेजले ल्यान्ड र वास्तुको एनर्जीमा कुनै मेजर एन्टी रोल प्ले गर्दैन।
ओके।
नन भेज तपाईँ वास्तु कन्सल्ट्यान्ट भेज हुनु राम्रो, वास्तु कन्सल्ट्यान्ट नन भेज भयो भने के हुन्छ, जब उसले डाउजिङ टुल चलाउँछ नि, त्यो डाउजिङ टुलले रिजल्ट डिले दिन्छ या डाउजिङ टुल कनेक्ट हुनमा धेरै बढी टाइम लाग्छ। अहिले तपाईँले डाउजर समात्नु भएको छैन, जब तपाईँ डाउजरहरू समात्न थाल्नुहुन्छ होइन, जस्तै फिजिकल सेसनमा दुईवटा डाउजर तपाईँहरूलाई बोनसको रूपमा हामी हातमै दिन्छौँ। एउटा एलरड डाउजर, नेपालमा एलरड डाउजिङको सबभन्दा पहिलादेखि र प्रोपर ट्रेन्ड गर्ने हाम्रो संस्था मात्रै हो। अहिलेसम्म मोर देन हाम्रो जुन चारवटा पाँचवटा फिजिकल सेसनमा 400 भन्दा बढी पार्टिसिपेन्ट जुन फिजिकल सेसनबाट बाहिर निस्केको छ, they all are all एलरड डाउजिङमा expert बनेको छ। पेन्डुलम डाउजिङ, एलरड डाउजिङ, त्यो डाउजिङमा हामी त्यहाँ 3 दिनमा धेरै बढी मास्टरी गर्छौँ, धेरै कुरा चेक गर्छौँ। त त्यहाँ तपाईँहरूलाई डाउजर किन्नु पर्दैन, त्यो डाउजर गिफ्टको रूपमा तपाईँको हातमा प्रदान गरिन्छ।
हेलो। हजुर। अनि त्यस भएदेखि के गरी जमिनभित्र राख्नु पर्यो भने चाहिँ यो किचनको स्ल्याब भयो, त्यसको मुनि खनेर राख्नु पर्यो होइन गुरु?
होइन, होइन, तपाईँको बाहिर पनि ल्यान्ड छ भने भयो नि, घरभन्दा बाहिर पनि छ भने या किचनको स्ल्याब मुनि खनेर राख्दा भयो, पर्फेक्ट ठाउँ छ भने त्यहाँ खन्न मिल्ने त मजाले भयो।
हजुर। अनि बाहिर राख्नु मिल्यो भने चाहिँ कस्तो, किचनसँगै किचनको तल?
पहिलो प्राथमिकता इनसाइड, पहिलो प्राथमिकता घरभित्र राख्दा बढी फाइदा हुन्छ।
हजुर।
पहिलो प्राथमिकता घरभित्र, किनकि हामी त सुत्ने काम त राति घरभित्र गर्छौँ, र त्यो बाउन्ड्री वालभित्र हामी आफ्नो घरको स्ट्रक्चरभित्र राख्यौँ भने त्यो बढी बेनिफिसियल हुन्छ।
ओके। ओके। अनि यो एलिमेन्ट बुस्ट र डिरेक्सन बुस्ट दुवै गर्नुपर्छ कि एउटा मात्र चुज गर्नु पर्दाखेरि कुन चाहिँ गर्नुपर्छ?
दुईटामा पहिला त मान्छे अहिलेसम्म ट्रिटमेन्ट मात्रै गर्छ, एलिमेन्ट डाइरेक्सन बुस्ट गर्ने कुरा मोटामोटी तपाईँ जतिको पनि अहिलेसम्म सम्पर्कमा आएको छ नि कन्सल्ट्यान्ट, उनीहरूलाई थाहा नै छैन कि ट्रिटमेन्ट पछि एलिमेन्ट र डाइरेक्सनलाई रिएगेन बुस्ट गर्नुपर्छ। र तपाईँ दुईटा गर्नुभयो भने त कुनै कुरै रहेन, दुईटामा कम्तीमा एउटा पनि गरिदिनुहोस्
जुन गर्दा पनि भयो।
भयो।
हस्, thank you.
रचनाजी, रचनाजी पछि श्याममणिजी,
सर।
त्यसपछि विशाल अमात्यजी।
सर नमस्कार सर।
नमस्कार।
सर मैले तपाईँले यो घर बाहिर पनि यो एलिमेन्ट बुस्ट गर्ने भन्नुभयो नि, तर कम्पाउन्डको ब्रह्मस्थान र
म आफ्नो कम्पाउन्डमा, आफ्नो जग्गामा, अरूको जग्गामा होइन।
त्यही त अलिक कम्पाउन्ड ठुलो छ भने घरको कम्पाउन्डको ब्रह्मस्थान र घरको फरक हुन्छ नि सर, अनि त्यो अनुसार जुन फरक अलिअलि भयो भने।
जस्तै घरको त तपाईँ ग्रिडिङ स्ट्रक्चरभित्र गर्नुहुन्छ, घरभित्र।
हजुर,
कम्पाउन्ड तपाईँको ठुलो छ भने त कम्पाउन्ड पुरा ल्यान्डको ब्रह्मस्थानबाट जुन तपाईँ ग्रेडिङ निस्किन्छ त्यो ग्रेडिङमा तपाईँ उतातिर गर्नुहुन्छ ल्यान्डको लागि।
यसमा चाहिँ वाटर ट्याङ्क र सेफ्टी ट्याङ्क पर्न सक्छ नि सर धेरै त अरू त।
पर्न सक्छ। हो हो हो,
सर अनि तपाईँले त्यो गमलामा राख्ने भन्नुभयो नि, गमलामा हामीले पिरामिड राख्ने भयो, त्यो पिरामिड एक्सिससँग नर्थ साउथ एक्सिससँग त्यो इन्क्लाइन गराउनु अलिक गाह्रो हुन्छ कि त्यसमा ध्यान नदिए हुन्छ?
सही हो। हुँदैन, गाह्रो हुँदैन, कुनै गाह्रो हुँदैन।
त्यो मिलाउन सकिन्छ?
गमलाको साइज अलिकति ठुलो राख्यो भने कि हल्का त त्यसलाई हातले घुमाउनु छ नि, किन इन्क्लाइन गर्न गाह्रो?
मतलब अब त्यो गमला फेरि कहिले चलाइदियो भने फेरि अलिक अप्ठ्यारो हुन के भन्नु,
खै त्यो त मेजर कुरा भएन। अब त्यो तपाईँलाई थाहा छ भने त्यो गमला तपाईँ पेन्ट गरेर इन्क्लाइन गरेर एउटा गमलाको कुनै तपाईँ मार्किङ गरिदिनु हो भने जसले जति चलाए पनि त्यो भित्र माटोमा त्यो पिरामिड त त्यो चल्दैन, त्यो त माटोबाट फिक्स भइसकेको छ।
चल्दैन सर त्यो त।
र कसैले गमला मुभ गरिदियो भने र तपाईँ मार्किङ गर्नुहुन्छ गमलाले कि यो गमलाको सेटिङ इन्क्लाइन छ भने त्यसलाई फेरि मुभ गरिदिनुहोस्, भइहाल्यो, सिम्पल छ।
Thank you sir. Sir धन्यवाद सर, धन्यवाद।
श्याममणि।
गुरु, मैले यो डाइरेक्सनल रड राख्दाखेरि कसरी राख्ने, कुन डाइरेक्सनमा राख्ने?
सुताएर, सुताएर जुन डाइरेक्सनमा चाहनुहुन्छ, साउथ वेस्टको डाइरेक्सन रड तपाईँ साउथ वेस्टमा राख्नुहोस्, ग्रेडिङ गरेर सुताएर।
सुतार होइन, सुतार राख्ने त्यो 0 डिग्रीमा राख्ने कि कसरी राख्ने भनेर सोध्नु।
पर्दैन भयो। यो मेटललाई 0 डिग्री पिरामिडको लागि मात्र,
हजुर।
0 डिग्री पिरामिडको लागि मात्रै यो मेटल को रेमेडीमा डिग्री सिग्री हेर्नु परेन। जसरी तपाईँ सुताएर त्यो डाइरेक्सन मात्रै पर्नु पर्यो, सुताएर राख्नुहोस्।
हजुर, मैले त्यो सोध्न खोजेको।
भेरी गुड, वन्डरफुल। विशाल अमात्य, त्यसपछि मनोज नकर्मी।
गुरु नमस्कार। गुरु, हाम्रो यो अन्डरग्राउन्ड बेसमेन्टको रिमेडी पार्ट नेक्स्ट सेसनहरूमा आउने हो।
बेसमेन्टको रेमेडीमा बेसमेन्ट एज पर वास्तु यो एनर्जी ड्रेन गर्छ। जहाँ बेसमेन्ट छ त्यहाँको ऊर्जा डाउन, या त बेसमेन्ट टोटल हुनु पर्यो, पार्सियल बेसमेन्टले ऊर्जाले घटाउँछ। त यहाँ पनि बेसमेन्टमा तपाईँ एलिमेन्टको हेलेक्स र पिरामिडबाट ऊर्जा बढाउनु पर्यो। यही हो बेसमेन्टको लागि पनि यही ट्रिटमेन्ट गर्नु।
भनेपछि त्यसले इनर्जी बुस्टअप नै गर्ने हो त्यो एरियामा।
तपाईँ बेसमेन्टमा एनर्जी डाउन हुन्छ।
हस् हस् गुरु, thank you Guru.
Manoj Nakarmi.
गुरु नमस्कार। यो अघि सर अघि भन्नुभएको यो एङ्गुलर र यो प्राइम डाइरेक्सनमा चाहिँ हामीले एन्टी एक्टिभिटी भइरहेछ भने हामीले त्यहाँ हटाउनु पनि
एलिमेन्ट र डाइरेक्सन बुस्ट गर्ने बेलामा क्वान्टिटीलाई बढाइदिने,
अरू अरू डाइरेक्सनको पनि बढाउनु पऱ्यो होइन सँगसँगै, कस्तो हो?
साइडको छिमेकी उसको प्यारेन्टलाई,
ए प्यारेन्ट डाइरेक्सन, हस् हस् हस्, यति हो।
जन्मदाताको पनि ऊर्जा बढाइदिने,
हस् हस्, बुझियो गुरु।
सपोर्ट सिस्टम बलियो रहन्छ उसलाई। गोपाल तामाङ, then Rajesh Maharjan.
हस्, धन्यवाद।
गुरु नमस्कार गुरु।
नमस्कार।
यो ट्रिटमेन्टको सरमा स्ट्रिप स्ट्रिप, टेप अनि रडलाई ट्रिटमेन्टको लागि र यो हेलेक्स पिरामिडले एनर्जी बुस्ट गर्ने
एक्ज्याक्टली, एकदम सही कुरा बुझ्नु, सही बुझ्नु, सही बुझ्नु।
टुल्स भनेर बुझौँ हो। हजुर, मेरो बुझाइ त्यति मात्रै, मैले त्यही हो कुरो सोध्न खोजेको।
कति राम्रो
नमस्ते सर।
गोपालजीको वास्तु मिलेको छ, चाँडै चाँडै मान्छे बुझिहाल्छ।
हस्, धन्यवाद गुरु।
राजेश महाराज
नमस्ते सर। सर, हाम्रो जुन यो टोइलेटसँगै बेडरुम हुँदाखेरि त्यसको पनि दुइटै वालमा ट्रिटमेन्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो नि सर।
दुइटै वालमा होइन, तपाईँ टोयलेटलाई भित्रबाट गरिसकेपछि बाहिर फेरि किन बेडरुममा गर्नुपर्ने? टोयलेटकै भित्रबाट रेमेडी भइसकेपछि र त्यो अब त्यसपछि त्यो टोयलेट जुन डाइरेक्सनमा पर्छ त्यस डाइरेक्सन अथवा एलिमेन्टमा बुस्टर हालिदिनु भयो भने त्यसको प्रोपर्टीलाई ब्यालेन्स गर्न पहिला त ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यसपछि बुस्ट गर्नको लागि एनर्जी बढाउने त्यसमा सप्लिमेन्ट हालिदिनुहोस्।
हुन्छ सर, हस्, thank you sir.
विनिताजी, उहाँलाई त सजिलो भयो कतारमा गमला किनेर ल्याउने र रेमेडी हाल्ने र मजाले अब घरभरि गमलै गमला।
नमस्ते सर।
नमस्ते,
सर, अनि यो ब्रह्मस्थानको ट्रिटमेन्ट कसरी गर्ने?
आउँदैछ सेसनै आउँदैछ।
अनि सर, कुनै घरमा त्यो के भन्छ, त्यो घरको तल पुरै बोरिङ गरेको छ भने त्यस्तो घरमा चाहिँ के गर्ने नि? मतलब पानी ट्याङ्की छ भने होल घरमै।
होल घरमै पानी ट्याङ्की छ।
म एउटा अङ्कलको घर गएको थिएँ, अनि त्यहाँ देखेको थिएँ कि सर, उहाँको पुरै घरको तल त्यो चार आनामा पुरैमा पानी ट्याङ्की छ।
त्यहाँ उसलाई इमोसनल इस्युज, वाटर एलिमेन्ट पुरै घरमै, मतलब त्यो समुद्रमाथि नै घर बनाएको मान्नु पर्यो।
अनि त्यसको पनि ट्रिटमेन्ट गर्नुपर्छ सर त्यसै?
त्यसमा ट्रिटमेन्ट त हुन्छ, तर अब ठाउँै कहीँ त्यहाँ हुँदैन भने अब त्यहाँ मेन कलरबाट खेल्नु पर्यो।
हजुर।
त्यस्तोमा त पुरै घरमै त्यो तल अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क छ।
हजुर सर, म त्यो घरमा गएको बेलामा आन्टीले भन्नुभएको थियो पुरै घरको तल, अनि म त्यही सोचिरहेको थिएँ, त्यो चाहिँ क्वेसन कसैले गरेन, त्यसैले गरेको छ।
क्वेसन त धेरै दमदार क्वेसन छ। यो केस स्टडी पनि मेरो धेरै अहिले क्लाइन्टहरू छ। भोलि फेरि म उता दुई चार ठाउँ अहिले निस्किँदैछु। अस्ति पनि भैरवमा एउटा इन्डस्ट्रीको वास्तु गरेर फर्केँ। अहिलेसम्मको मेरो जति पनि काममा छ यस्तो यो केस म पनि पहिलोपटक सुन्छु। पुरै घरको मुनि अन्डरग्राउन्ड वाटर ट्याङ्क छ, त्यसपछि माथि घर बनेको छ। अब त्यहाँ यो छ, उसलाई वास्तु पहिलो कुरा दिन्छ, वास्तुको लागि उसको लाइफमा केही इस्यु, केही सिम्टम्स, केही कुराहरू छ कि छैन। त त्यहाँ अब एलिमेन्ट बुस्टको लागि हामी त्यहाँ त त्यो कन्स्ट्रक्सनभन्दा बाहिर उसको केही गार्डन एरियामा जग्गा त होला नि बाँकी बचेको, कि त्यो पनि छैन?
अँ छ। अँ छ सर, छ छ सर।
त त्यहाँ हामी गर्छौँ, त्यहाँ हाल्छौँ।
ए हुन्छ सर।
सन्तोष ढुङ्गेल,
नमस्कार।
नमस्कार।
यो मैले धेरैवटा घरहरूमा चाहिँ कस्तो देखेँ भन्दाखेरि छत चाहिँ पुरा पिरामिड जस्तो छ चारैतिरबाट, अनि माथि गजुर पनि राखिएको छ। अब त्यस्तो धेरै घरहरूमा त्यस्तो हुँदै गर्दाखेरि त्यसको र अब नर्मल हाम्रो अरू प्लेन छत भएको घरमा चाहिँ ऊर्जामा केही फरक पर्छ कि पर्दैन होला?
पर्छ। सामान्य रूपमा जहाँ गजुर छ, पिरामिड सेप बनेको छ, त्यहाँ अलिकति एनर्जीको फ्लो बढिरहन्छ सामान्य।
भनेको त्यहाँ अब त्योभन्दा तल सुत्ने मान्छेलाई कस्तो खालको असर हुन्छ कि अथवा के हुन्छ?
नेगेटिभ असर त पक्कै पनि हुँदैन है, अलिकति एनर्जीको फ्लो त्यहाँ बढिरहन्छ, यो प्लस पोइन्ट हो।
पोजिटिभै हुन्छ।
तर त्यस्तो घरमा ट्रिटमेन्ट गर्नु पर्दैन, यो कुरा को भ्रममा हामीलाई पर्नु छैन। यदि एनर्जी इम्ब्यालेन्स छ भने, वास्तवमा डिफेक्ट छ भने ट्रिटमेन्ट त्यहाँ पनि सेम तरिकाले गर्नु छ।
त्यो प्लस पोइन्टै होला जस्तो चाहिँ लागेको थियो। अनि मैले जस्तो यो घरभित्र पूजा कोठामा चाहिँ मेरो बुवाले भन्नुहुन्थ्यो कि गजुर चाहिँ बनाउनु हुँदैन है, गजुर राख्यो भनेदेखि हामीलाई असर गर्छ भन्नुहुन्थ्यो। उहाँसँग त्यसको चाहिँ रिजन चाहिँ छैन, के कारण?
अनि यसो छ, घरभित्र जस्तै तपाईँले घर भन्नुभयो नि, त घरको माथि गजुर अथवा पिरामिडको डिजाइन पर्मानेन्ट सेपमा दिनु हुँदैन।
हजुर।
किन दिनु हुँदैन भने त्यसले दैवीय भावलाई, स्पिरिचुअल भावलाई बलियो बनाउँछ। अब घरमा त तपाईँ हामी कमर्सियल प्रोफेसनल मान्छे बस्छौँ होइन, त घरको पूजा कोठा र पब्लिक प्लेसको मन्दिरको डिजाइन फरक हुन्छ, मन्दिरको वास्तु बेग्लै हुन्छ।
घरको पूजा कोठामाथि तपाईँ त्यो दिनुभयो भने यसले के गर्छ, स्पिरिचुअल एनर्जीको फ्लोलाई अझै बढाइदिन्छ 24/7। र त्यो स्पिरिचुअल फिलिङ्स बढ्दै गयो भने त तपाईँलाई लाग्छ कि यो कुन चक्करमा परेको छु, छोरा छोरी श्रीमान श्रीमती, गौतम बुद्धको राम्रो दिमाग थियो कि सत्यको खोजीमा निस्किहाल्नु भयो, आजदेखि ल आमा बुवा बुढी तिमी आफ्नो जीवनको कहानी आफै हेर, गुड बाई टाटा। यो भाव कति बेला धेरै बढ्यो बलिहालिहाल्छ भन्ने ग्यारेन्टी छैन।
छैन।
यो केतुको कमान्डमा हुन्छ। त अहिले तपाईँ हामी आफ्नो स्पिरिचुअल लाइफ र फ्यामिली लाइफ दुवैलाई ब्यालेन्स गर्दै अगाडि बढिरहेको छौँ। तर इमिडिएट यो पार्टहरू बढ्यो भने फ्यामिली लाइफ डिस्ट्र्याक्ट हुन्छ, मतलब यो लाइफबाट तपाईँ इमिडिएट हट्न चाहनुहुन्छ र एकदम स्ट्रङली स्पिरिचुअल लाइफमा छिर्ने त्यो वातावरण बन्छ।
एकदम।
त्यसकारण प्यारेन्टहरूले र वास्तुको आधारमा पनि घरको माथि पिरामिड गजुर राख्नु नराम्रो नेगेटिभ सेन्समा होइन, तर यो दैवीय भावलाई धेरै बढी बढाउने कारणले फ्ल्याट नर्मल तरिकाले राखिन्छ।
बङ्गलो डिजाइनको घरहरूमा त धेरैमा छ, पुरानो घरहरूमा देखिन्छ कतै कतै।
र त्यो सामान्य हुँदा फरक पर्दैन, किनकि त्यो 51 डिग्रीमा इन्क्लाइन गरेर त्यो कसैले पनि घरमाथि पिरामिड बनाएको हुँदैन।
त्यो त बनाउँदैन, त्यो त एक्ज्याक्टली हुँदैन, कतिमा हुन्छ हुन्छ त्यो। ठिक छ, हस्, thank you.
Sarita Gurung
नमन गुरुदेव।
नमस्कार।
गुरुदेव, मेरो चाहिँ के छ भने अब हामी जुन चाहिँ रेन्टमा बस्नेहरूको घरपेटीले यो वास्तुको बारेमा उसले पत्याएन, अनि भने अब उसको सेफ्टी ट्याङ्कीहरू अब ऊ छ भने त्यसमा ट्रिटमेन्ट गर्न त मिलेन।
तपाईँ रेन्टमा बस्ने बेलामा घरपट्टिलाई वास्तुसँग मतलब छैन।
तर अहिले
मानौ पत्यायो पत्याएन, उसले भन्छ म वास्तुमा 1 रुपियाँ खर्च गर्दिनँ, मतलब छैन। त तपाईँ जति एरियालाई त तपाईँ सेप्टिक ट्याङ्कको तपाईँ रेन्ट त पे गर्नु, त्यो त उसको अन्य प्रोपर्टीमा होला। तपाईँ जतिवटा कोठा लिएर बस्नुभएको छ त्यो ग्रिडिङ गरेर त्यतिमा तपाईँ रिमुभेबल रेमेडी हाल्नुहोस्, मतलब छोडेर जाने बेलामा रेमेडी पनि लिएर गइहाल्ने। जस्तै मानौ तपाईँ पिरामिड राख्नुभयो, विस पिरामिड राख्नुभयो, गमलाको मुनि हेलेक्स राख्नुभयो, अथवा केही माटो मुनि पनि राखिदिनु भयो, केही तपाईँ वालमा ह्याङ गर्ने रेमेडी हाल्नुभयो र 5 साल 6 सालपछि जाने बेलामा लिएर गइहाल्नुभयो।
त्यो त्यही गुरुदेव हजुरले भन्छ अहिले त्यो गमलाको रेमेडी चाहिँ कस्तो राम्रो लाग्यो, त्यो गर्न मिल्छ जस्तो जस्तो लाग्यो।
मजाले।
हुन्छ, thank you.
Dinesh Mansingh, Govind Prasad Sanjay, नमस्ते नमस्ते।
नमस्ते नमस्ते गुरुजी। मैले यो छ नि गुरुजी, यो वाटर ट्याङ्कको विषयमा मैले तपाईँलाई सोध्न लागेको। जस्तै तपाईँको मेरो यो नर्थदेखि नर्थ इस्ट र नर्थ वेस्ट टु ब्रह्मस्थानसम्मको यदि ट्याङ्की वाटर ट्याङ्क छ भने त्यसलाई हामी कसरी ट्रिटमेन्ट गर्छौँ?
यो ग्रेडिङ गरेर मानौ चारवटा डाइरेक्सनमा पर्छ भने त्यो जुन डाइरेक्सनको मानौ नर्थ इस्टमा 5 फिट पर्यो, त्यसपछि नर्थमा 5 फिट पर्यो, त जुन डाइरेक्सनमा जति फिट पर्यो त्यो डाइरेक्सनको मेटल हामी त्यहाँसम्म युज गर्छौँ।
हजुर हजुर,
यसमा समस्या के छ?
होइन, नर्थदेखि तपाईँको नर्थ वेस्टदेखि ब्रह्मस्थान, ब्रह्मस्थानबाट नर्थ इस्टसम्म डाइरेक्ट पर्छ, पुरै पुरै पर्छ तपाईँको।
ठिक छ, पर्न सक्छ नि, यसमा के भयो? के छ त्यहाँ, के भन्नु, के छ त्यहाँ अन्डरग्राउन्ड?
यस्तोमा अब तपाईँको हजुर, यो नर्थदेखि तपाईँको नर्थ इस्ट, नर्थ इस्टबाट ब्रह्मस्थान, ब्रह्मस्थानबाट नर्थ वेस्ट पुरै तपाईँको पुरै वाटर ट्याङ्क छ ठुलै।
तपाईँ यसमा प्रब्लम कहाँ नजर आयो त्यो भन्नुहोस् न मलाई।
होइन, यसमा तपाईँको नर्थ वेस्ट र ब्रह्मस्थानसम्म तपाईँको वाटर ट्याङ्क पुरेकोले तपाईँको त्यसमा केही प्रब्लम
होइन, मलाई यो भन्नुहोस् कि वाटर एलिमेन्ट आफ्नो एलिमेन्टमा छ कि एन्टी ठाउँमा छ?
होइन। वाटर एलिमेन्ट त तपाईँको नर्थ र नर्थ इस्टमा त पुग्छ, त्यहाँ त छ होइन, अनि तपाईँको हाम्रो ब्रह्मस्थानसम्म पुग्छ क्या तपाईँको।
ब्रह्मस्थानसम्म पुग्दा अलिकति सामान्य प्रभाव छ, अनि तपाईँको नर्थ वेस्टमा पनि पुग्दा समस्या छैन, किनकि वाटरको जन्मदाता नर्थ वेस्ट हो, प्यारेन्टमा पुग्यो।
हजुर हजुर हजुर, भन्दाखेरि हामी
त एयर एलिमेन्ट, स्पेस एलिमेन्ट र वाटर एलिमेन्टमा वाटर छ भने प्रब्लमै छैन।
हजुर,
मात्रै तपाईँलाई ब्रह्मस्थानलाई अलिकति एनर्जाइज गर्नु छ, अरू यसमा कुनै नेगेटिभिटी त छँदै छैन, आफ्नै ठाउँमा छ वाटर,
ए ए ब्रह्मस्थानको, ए ए, त्यसो भए त त्यो ठिक छ है।
ठिक छ नि।
अनि अर्को तपाईँको अब ओभरहेड ट्याङ्कको विषयमा के छ, हाम्रो ओभरहेड ट्याङ्क जस्तै इस्ट साइडमा पर्छ भने यसलाई हामी कसरी ट्रिटमेन्ट गर्ने?
ओभरहेन्ड ट्याङ्कको जहाँ ओभरहेन्ड ट्याङ्क छ त्यहाँ चारैतिर तपाईँ जुन डाइरेक्सनमा पर्छ, जस्तै इस्टमा पर्छ त एयर एलिमेन्टको कलर टेप लगाइदिनु या एयर एलिमेन्टको कलर इनामेल पेन्टले पेन्ट गरिदिनु।
हाम्रो यो ट्याङ्कको तपाईँको हाम्रो जुन स्ट्यान्ड राखेको हुन्छ नि, त्यो स्ट्यान्डलाई यो चारैतिरबाट गरिदिने,
स्ट्यान्ड होइन, पानीको जुन ट्याङ्क हुन्छ नि, स्ट्यान्ड होइन, जुन पानीको ट्याङ्की हुन्छ नि, ट्याङ्कको चारैतिर त्यो जहाँ त्यो फलाममा हुन्छ नि अड्केको, त्यहाँ चारैतिर गरिदिनु र त्यो डाइरेक्सनमा एलिमेन्ट बुस्ट गरिदिनु, किनकि त्यो एन्टी एलिमेन्ट आयो, अर्थ एलिमेन्ट एयरमा आयो, र त्यो डाइरेक्सनलाई त्यो एलिमेन्टलाई बुस्ट गरिदिनु, एयर एलिमेन्टको बुस्टर हालिदिनु, हेलेक्स हालिदिनु,
ट्याङ्कलाई नै गरिदिने। हजुर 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 हजुर।
भइहाल्यो।
अनि अझ यही ठाउँमा त्यो ठाउँमा अनि तपाईँको हाम्रो सोलर प्यानल पनि त्यही ठाउँमा छ भए?
सोलर प्यानल समस्या होइन, त्यो कुनै पनि नेगेटिभ इफेक्ट दिँदैन, त्यसले एउटा एनर्जीलाई ट्रान्सफर गर्ने काम गर्छ, त्यो प्रब्लम।
ए ए त्यही बुझ्यो भन्नुहोस्।
Govind Sanjay,
Thank you.
Unmute बोल्ने बेलामा समय 1 मिनट मात्रै बाँकी छ।
गुरु, हामीले जस्तै यो ट्रिटमेन्टको लागि, इनर्जी बुस्टको लागि पिरामिड लिएर आउँछौँ, अनि त्यसै गरी हेलेक्स, रड आदि इत्यादि ल्याउँछौँ। अनि त्यसलाई ल्याइसकेपछि हामीले त्यसको लागि इनर्जी, त्यसलाई इनर्जी बुस्ट गर्नुपर्छ कि पर्दैन, अथवा त्यत्तिकै राख्दाखेरि मिल्छ?
त्यसलाई बुस्ट गर्नु पर्दैन, त्यसलाई तपाईँ इन्टेन्सन दिने हो, एज अ कन्सल्ट्यान्ट इन्टेन्सन दिने हो, त्यो सामानलाई इन्टेन्ट गर्ने हो, तपाईँ आफ्नो मेसेज फाल्ने हो सेट गर्नुभन्दा अगाडि।
ए, त्यसको लागि हामीले चाहिँ मेसेज केही दिनु पर्यो।
त्यो जसले त्यो घरधनीलाई भन्ने, तपाईँ हामीभन्दा पनि जसको घर छ उसलाई तपाईँ बताउने हो कि यो रेमेडी यसरी राख्ने बेलामा तिमी भाव क्रिएट गर्दै इन्टेन्सन दिँदै राख। तपाईँ आफू जानुभएको छ, आफू पनि इन्टेन्ट दिइहाल्नुहोस् र घरधनीको पनि हातमा एकछिन छुवाएर उसलाई पनि उसको इष्ट देवतासँग प्रेयर गराएर त्यसको अझै पनि भाव कनेक्ट भइहाल्छ।
हजुर। यो कुरो।
लास्ट दल थापाजी,
गुरु नमस्कार।
कृष्णा चौधरी। दलजी भन्नुहोस्।
साउथ इस्टमा अन्डरग्राउन्ड ट्याङ्किन छ अनि इनार पनि छ। अब यसमा चाहिँ अन्डरग्राउन्ड ट्याङ्कीमा चाहिँ पानी पनि आउँछ, बाहिरबाट मेलम्ची पानी आउँछ भने इनार चाहिँ सुक्दै गएको छ। इनारलाई चाहिँ के पूर्ण हुन्छ कि हुँदैन?
पूर्ण सक्ने सम्भावना इन्भाइरोमेन्ट छ भने पुरिदिनुहोस् न, झन् झन् राम्रो हुन्छ।
फेरि पूर्ण हुँदैन भन्ने पनि कुरा आउँदो रहेछ, त्यही भएर।
कहाँ साउथ इस्टमा फायर एलिमेन्टमा तपाईँ पानीको ट्याङ्की बनाएर राख्नुभएको छ र पुर्ने पोसिबिलिटी छ भने पुर्नु हुँदैन, यो कसले भन्नु? मजाले पुर्नुहोस्।
अनि अर्को कुरा गुरु, अनि यो ब्ल्याक टर्मिलाइनको के अरे उस के अरे ब्रासलेट अनि त्यो के अनि क्याट्रिनको के अरे ब्रासलेटलाई चाहिँ के हजुर सिट्रिनको के अरे उसलाई चाहिँ कसरी गर्ने हामीले?
क्याट्रिन होइन सिट्रिन, क्याट्रिन होइन सिट्रिन, सिट्रिन कसरी गर्ने? हातमा लगाउने, गर्ने गर्ने काम त उसले गर्छ, टर्मलाइनले गर्छ।
होइन भन्नु खोजेको सुरुमा के अरे कुनै त्यो विधि चाहिँ केही कुनै केही विधि छ कि छैन गुरु?
पूजा कोठामा एक दिन राखिदिने 24 घन्टा, त्यसपछि 24 घन्टापछि पूजा कोठाबाट निकाल्नुहोस् र त्यसलाई इन्टेन्सन दिनुहोस्, प्रोग्रामिङ गर्नुहोस्, हातमा लगाउनुहोस्। त्यो तिथि राम्रो हुनु पर्यो, भइहाल्यो। पूर्णिमा, एकादशी, कुनै राम्रो त्यो हेरेर तिथिहरू लगाइहाल्नुहोस्। त्यसमा धेरै बढी कम्प्लेक्सिटी केही छैन।
हुन्छ गुरु, हुन्छ, हस्, thank you.
तपाईँ पाउनु भएको छ ब्ल्याक टर्मलाइन र सिट्रिनको ब्रेसलेट?
हजुर गुरुदेव।
कृष्णा चौधरी।
गुरु, मेरो सासू बितेको आज पाँचौँ दिन हो। त्यसो भएर म अब 18 गतेसम्म क्यामेरा अन गर्न सक्दिनँ होला गुरुदेव, तर क्लास दिने कोसिस गरिराखेको छु।
ठिक छ, हामी सबैको भावपूर्ण श्रद्धाञ्जली छ उहाँप्रति।
धन्यवाद। अनि मैले सोधेको थियो, अघि सोधिसक्नुभयो हुन्छ, एसडब्लुमा चाहिँ हाम्रो सेफ्टी ट्याङ्क छ, अनि ग्राउन्ड फ्लोरमा त सेफ्टी ट्याङ्क भयो, अनि त्यसमाथि टोइलेट छ, अनि माथि सेकेन्ड फ्लोरमा चाहिँ त्यही भागमा नै मैले पूजा गर्ने कोठा अनि माथि फेरि छतमाथि त्यसैलाई नै पिरामिड आकार दिएको छु, त्रिशुल पनि छ गुरुदेव। त्यस्तो अवस्थामा मैले अब कसरी ट्रिटमेन्ट गर्दा हुन्छ या हटाउनु मिल्छ या के गर्नु, म अलमलमा छु।
त्यहाँ अलिकति तोडफोड गर्नुपर्छ। तल सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्कको माथि टोयलेट, त्यसैको माथि अर्को फ्लोरमा किचन, त्यसैको माथि पूजा कोठा, त्यसको माथि पिरामिड।
हजुर।
मतलब यो आफै डिजाइन गर्नुभयो, कुनै इन्जिनियरले यस्तो खतरनाक डिजाइनिङ गरेको छ?
किचन त छैन। त्यो आफै नै अब मेरो टाइप अफ छ।
आफैले? ठिक छ,
किन यो पहिला किन पहिला चाहिँ पहिला बनाउने बेलामा यो नक्साको
होइन, it's okay, explanation पऱ्यो नि, त्यहाँ अलिकति चेन्ज गर्नुपर्छ। यो अलिकति च्यालेन्जिङ जोनमा तपाईँ बनाएर बस्नुभएको छ। कहानी बुझ्नु, सेप्टिक ट्याङ्कमाथि टोयलेट, टोयलेटको अब त्यही एरियाको ठ्याक्कै छतमाथि अर्को फ्लोरमा किचन, फेरि अर्को फ्लोरमा पूजा कोठा, फेरि मानव त्यसपछि बेडरुम, अनि त्यसको सबभन्दा लास्टमा फेरि पिरामिड। त्यो एनर्जी पनि कन्फ्युजनमा छ, यहाँ के भइरहेको छ, कसरी मलाई चलाइरहेको छ। Thank you so much सम्पूर्ण फ्यामिली मेम्बर। 9 बजेर 9 मिनटमा मैले क्लोज गर्नुपर्ने, हामी 5 मिनट उता मोबाइल न्युमरोलोजीको आन्दोलन बढिरहेको होला। हामी धेरै चाँडै कनेक्ट हुन्छौँ भोलि नयाँ रेमेडीको साथमा। सो लर्न गरेर भोलिदेखि 500 जरिवाना फिक्स छ। लर्न गरेर कोही पनि क्वेसन्सको बेसिक कुराहरू ध्यान गरेर आउनु पर्यो।
गुरु, एउटा कुरा, गमलामा रड हाल्न मिल्छ त अनि डाइरेक्सन बुस्ट गर्नलाई?
रडै हाल्नु पर्यो भने रडको साइज आउँछ 2 इन्चको, 5 इन्चको, 6 इन्चको, किन नमिल्नु? गमलाको पनि साइज आउँछ, मजाले आउँछ, मजाले आउँछ। ओके, सो हामी सबैले सबैलाई विस गरिहालौँ। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्, have a great time.
शुभरात्रि।
जय गुरुदेव, जय शिव शम्भो, जय महादेव।